शैली थिएटरको रातो पुलस्थित नवनिर्मित नाटकघरमा रुसी साहित्यकार एन्टोन चेखभले लेखेको the marriage proposal नामक नाटकको दृश्य भर्खरै देखायौँ हामीले। सुभाष सुवेदी, स्नेहा पौडेल, शशाङ्क बोहरा, रबिन तामाङ, देवेन्द्र बब्लु, भारती रिजाल, विशाल घिमिरे, दीप्ति पौडेल, निर्भीक भट्टराई, रूपक काफ्ले र सदिल लुइटेललाई शैली थिएटरका अध्यक्ष नवराज बुढाथोकीले तालिम दिइराख्नु भएको छ।
यो चाहिँ हामीले मास्क बनाउनु गइरहेछौँ आज। यो आर्टिस्टहरूले चाहिँ आफ्नो प्रोडक्सन चाहिँ यो किन्न पनि पाउँछ, तर हामीले किन्नुभन्दा नि आफ्नो प्रोडक्सन आफै गर्नुपर्छ भन्ने हिसाबले
यस नाटकको अभ्यास गराइराख्नु भएको छ। नाटकका केही दृश्यहरूमा अर्धकटको गोहीको टाउको राख्नुपर्नेछ, त्यस्तै गरेर कलाकारहरूले मास्क प्रयोग गर्नुपर्ने हुनेछ र केही प्रप्सहरू निर्माण गर्नुपर्ने हुनेछ।
क्रिएटिभ काम। यो चाहिँ दुई तरिकाबाट बनाउँछ। अहिले हामी चाहिँ यो प्लास्टर पेरिसबाट बनाउन लागेको छौँ। यो चाहिँ दारीमा अहिले झिक्दाखेरि चाहिँ काम चाहिँ सकेको छ।
त्यो सबै काम रबिन तामाङको नेतृत्वमा निर्भीक भट्टराई, विशाल घिमिरे, भारती रिजाल र सदिल लुइटेलले बनाइराख्नु भएको छ।
अब यसलाई चाहिँ हामी यो काम चाहिँ कसरी भने अलिक सुतेर गर्दा चाहिँ राम्रो हुन्छ। यहाँ सुताउनु भइरहेको छ।
आज चाहिँ हामी मास्क कसरी बनाइन्छ भनेर हेर्नेछौँ।
यो चाहिँ प्लास्टर पेरिस हो। यसलाई चाहिँ कटिङ गरेको छ हामीले, पिस पिस बनाएर, किनभने लाउन सजिलो छ भनेर। अब यो पिस कटिङ गरिसकेपछि यसलाई चाहिँ यो पानी छ
फेभिकल चाहिने होइन अहिले?
अहिले फेरि कपाल सकिएन।
अहिले भयो नि फेरि।
ल भयो, यति भयो पुग्छ।
लगान्छ धेरै भयो क्यारे।
ल भयो,
ल बस।
यो प्लास्टिक लगाइरहेको छु। ल अब आँखा खुल्नु चाहिँ मिल्दैन है। ल मुख बन्द गरौँ है। ल यो चिप्प खान्छ, मुख यहाँनिर छैन, यहाँनिर हो, माथि चाहिँ हो। ए त्यो कैँची दिनु न मलाई। स्मुथली गर्नुपर्छ यो, ल पीडा नहोस्। मलाई। निकाल्नु पऱ्यो। हेर्नुहोस्, कम भइरहेको जस्तो लागेको छ। लगभग लगभग सेट भइसक्यो। यो सेट हुन्छ अहिलेको एकछिनमै। सिमेन्ट बनिसक्यो, कङ्क्रिट। ए यो चाहिँ माथि दिउँ न। सास फेर्नु भइरहेको नि, यसलाई गाह्रो नै हुनसक्छ, त्यही भएर सास नाक चाहिँ टालिएको छ अलिकति, त्यही भएर गाह्रो हुनसक्छ। गाह्रो हुनु भएन अलिकति। बढी नै कभर भएको छ यो साइडमा।
मास्किङको काम भइसकेको छ, हामीले पट्टी चाहिँ लगाइसकेको छ। अब यसलाई चाहिँ सुकाउनुपर्छ होइन, हावाले सुकाए नि हुन्छ, घाममा लान्छ। अब हामी चाहिँ विशाललाई, ल विशाल यहाँ छ। ल चाहिँ हाम्रो एउटा रेडी भइसकेको छ। यस्तो चाहिँ हामी 8वटा जति बनाउँछौँ आज, किनभने अहिले आउने नाटकको लागि चाहिँ हामी अब आउने नाटकको लागि चाहिँ बनाइरहेछौँ। यस्तो 8वटा जति बनाउँछौँ। यसको चाहिँ काम हुँदैछ, यसलाई फिनिसिङ गर्न बाँकी छ, यसको कटिङ गर्न बाँकी छ। यसलाई अहिले देखाउने छ हामी कटिङ गरेर यसमाथि खाक्सी लगाएर अब कस्तो कलरमा चाहिँ हामीले ल्याउने हो होइन, अब कलर पनि लाउन सकिन्छ, कस्तो कलर लाउने हो त्यही हो। आँखा निकाल्न बाँकी, यो चाहिँ सेट भइसकेको छ। अब यसलाई निकाल्छौँ, प्लास्टिकलाई बिस्तारै मैले निकालेँ। अब यो अघि हामी भ्यासलिन लगाएको छ, त्यसले गर्दाखेरि अब बिस्तारै यो साइडबाट चाहिँ बिस्तारै निकाल्नुपर्छ। दारी भएको कारणले अलिक गाह्रो छ, टाँसिरहेको छ। सेट चाहिँ भइसकेको छ, घाममा अलिक गाह्रो छ। कोसिस दुख्यो है। कटिङ गर्नुपर्ने होला। ल यो दारी चाहिँ नि बिस्तारै बिस्तारै दारी खानु मन यार। चटक्क गरेको थियो, आँखामा टालिएछ नि, आँखीमा गर्नु है। लास्टै गाह्रो भयो नि यो ताली त, अलि चाँडो निकालेछौँ कि हामीले।
अलि चाँडो भएको छ।
विशाल, कस्तो महसुस भइरहेछ?
एकदम कस्तो छ भन्ने एकदम गाह्रो भइरहेको थियो अघि चाहिँ। अहिले चाहिँ अब दुखिरहेको थियो कि निकाल्ने टाइममा चाहिँ एकदम दुखिरहेको थियो, सास फेर्न पनि गाह्रो गाह्रो भइरहेको थियो। एउटा मात्र नाकको प्वाल मात्र खुल्ला थियो, निकालेपछि चाहिँ अहिले छुट्टै महसुस भइरहेछ।
हो, आफूले जन्माएको अनुहार हेर्ने हो त?
अँ, हेर्नु पऱ्यो अब।
ल
ल ट्याक्कै विशालै होइन, यो चाहिँ दारी भएको कारणले अलिक गाह्रो भयो क्या।
ओ ल,
दारी नभएको स्मुथ जस्तै म जस्तै दारी नभएको मान्छेलाई भन्छ सजिलो हुन्छ, यो चाहिँ दारीवाला पऱ्यो क्या, त्यही भएर गाह्रो हो। ल यो चाहिँ होइन मास्क बनाउनु त्यति गाह्रो पनि छैन, स्रोत साधन भयो भने 5 मिनटमा तयार भयो होला। किन्नुभन्दा त अब यसरी काम गर्दा राम्रो हुन्छ, किनभनेदेखि हामी आर्टिस्टहरूले चाहिँ यसरी काम गर्दाखेरि चाहिँ राम्रो हो। स्रोत साधन हामीसँगै छ, हामीले गर्न सक्छौँ, त्यही होइन विशाल?
हस्।
एकदम नयाँ एक्सपिरियन्स।
ल दुईवटा मास्क तयार भयो अहिले। यसलाई फिनिसिङ लगाउनुपर्छ। जस्तै अब फिनिसिङ लगाउनको लागि कुन ठाउँमा चाहिँ अलिक राम्रो भइरहेको छ त्यो ठाउँमा फेरि थप्दैछौँ हामी अलिकति फिनिसिङको लागि। पुरै यहाँ चाहिँ अलिक पातलो भएको छ, त्यही भएर कटिङ गरेर थपिरहेको छौँ। पुग्छ होला अहिलेलाई, लास्टमा मान्छे नि फिनिसिङ भइरहेको छैन, कटिङ गर्नुपर्छ तपाईँले। अलिक अलिक मैले छिटो पुगेको थिएँ, फेरि एकचोटि कटिङ गर्नुपर्छ अहिले। ल अब यसको कटिङको हेर्नु तयार भइसक्यो मास्क हो। अब यसलाई चाहिँ फिनिसिङ दिनलाई चाहिँ कटिङ गर्नुपर्छ। कुन कुन भाग चाहिँ तपाईँलाई नचाहिने हो फेसमा सेट हुनको लागि चाहिँ यो कटिङ गर्नुपर्छ होइन। जुन बढी भएको भागहरू कटिङ गरेँ, यसरी कटिङ गर्ने, यसरी कटिङ गर्ने हो। जुन हामीलाई नचाहिने भाग कटिङ गर्ने, सेप निकाल्न सकिन्छ नि। यसरी कटिङ गरेर लामो भइरहेछ, चिसै छ, त्यही भएर अलिक सुक्नुपर्छ कटिङ गर्नलाई। गरेको छ होइन, अझ फिनिसिङ भएको छैन। यो माथि खाक्सी लाउनुपर्छ, चिल्लो खाक्सी। त्यसपछि यो मुखको सेपहरू, आँखाको सेपहरू निकाल्नुपर्छ। देखाउँछौँ हामी तपाईँलाई। बक्रे
हामी यो के गर्दैछौँ?
यो चाहिँ कटिङ गर्नु पऱ्यो यसलाई सेप अनुसार ब्यान्डेजको लागि।
ए, यो के हो?
यसलाई चाहिँ मास्किङ टेप भन्छ, के अरे मास्किङ टेप रे। यसलाई चाहिँ के प्लास्टर पेरिस भन्छ यसलाई। यो लिएको छ मेडिकलमा चाहिँ सजिलै पाउँछ। त्यो हात भाँचिँदाखेरि प्लास्टर गरिन्छ जुन यसबाटै हो, त्यही ल्याउने हो। यो चाहिँ अहिले हामी ब्यान्डेज, यसको लागि अहिले चाहिँ पिस पिस कटिङ गरौँ यसलाई माथि अहिले फेसमा राख्नको लागि। प्लास्टर पेरिस यसरी पिस पिस काटौँ। हामी मध्ये सबभन्दा ठुलो टाउको चाहिँ हान्ने सक्छ। मुखमा फेरि एक लेयर सर, यो चाहिँ हामीले मास्क बनाउँदैछौँ। यो चाहिँ हामीले यो सिमेन्टबाट बनाएको मास्क हो। यो चाहिँ अब वायरबाट फेरि वायरबाट बनाउँदैछौँ।
ए, यो यसको विशेषताहरू चाहिँ के हो? किन हामीले दुई प्रकारले बनायौँ?
अलिकति कमसल हुन्छ यो, फुट्ने भाँचिने डर हुन्छ। र यो वायरबाट जब हामीले यो मास्किङ टेप लगाएर बनाउँछौँ, यो चाहिँ अलिक स्ट्रङ हुन्छ होइन, जति कुल्चिँदाखेरि पनि केही हुँदैन। अथवा यो मोटा तोड्न सक्यो है, अहिले यति स्ट्रङ भइसक्यो यो होइन। अब यसमा अब बाहिर फेरि अब फेभिकल र पत्रिका हाल्न बाँकी छ, अनि त्यसपछि फिनिसिङ आउन अझै फेरि अर्को कलर हाल्नुपर्छ, त्यसपछि मात्र अनि यो राम्रो हुन्छ, युज गर्नुको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ। त्यही हो, त्यसैले चाहिँ यो दुई तरिकाबाट बनाएको।
ए,
किन भन्दाखेरि दुई तरिकाबाट बनाउँदाखेरि चाहिँ आर्टिस्टहरूलाई चाहिँ अलिकति नयाँ क्रिएसन पनि हो, किन एउटै मात्र गर्नु भनेर होइन।
सो निर्विक,
यो चाहिँ हामीले तारबाट मास्क बनाएको। अनि यहाँ चाहिँ म फर्स्टमा यो फेसको आउटलाइन गरिरहेको छु। अब यो यस्तो पार्टी चाहिँ सक्यो। अब यस्तो गरेर पनि तिनवटा तारहरू बेल्ने, अनि त्यसपछि आँखा अनि यहाँ मुख बनाउने, अनि पछि अझै यो सानो तारहरूले यिनीहरूलाई कनेक्ट गरेर राम्रै महसुस भइरहेछ। नयाँ कुरा सिक्न मिलेछ। अब थिएटर भनेकै हरेक कुरामा सिक्दै जाने हो अनि प्र्याक्टिस गर्दै जाने हो। एकदम मजा आइरहेछ। नयाँ कुरा हो मेरो लागि यो, पहिला गरेको थिइनँ, अब गर्दै गएपछि एकदम मजा आइरहेछ।
ए म चाहिँ यहाँ यो तारबाट चाहिँ मास्क बनाउन सिकिरहेको छु।
हजुर, कस्तो महसुस भइरहेछ लाइटको मात्रै काम गर्ने मान्छेले यसरी अफिस स्टेजमा प्रप्सको कामहरू गर्दाखेरि?
महसुस राम्रो महसुस भइरहेछ। अब नयाँ काम सिक्ने मौका हो होइन, यस्तो कामहरू सधैँ सिक्न पाइयोस् भन्ने चाहना छ।
धन्यवाद।
धन्यवाद।
बनाएर फेरि
सिकाइरहेछ काम?
एकदम ठिक छ, असल गुरु हुनुहुन्छ उहाँ, सिकाइराख्नु भएको छ, सिकिँदैछ, गरिँदैछ। यो पहिलो प्रयास हो, ठिकठाक होला भन्ने आश गरेको छु।
हजुर हेलो ए ल म यहाँ काम गर्दैछु।
धन्यवाद। लगाएर हेरौँ त कस्तो देख्दो रहेछ दुवैजनाले।
ल ल
बन्दैछ, सुक्न टाइम लाउँछ यो।
त्यही त सुक्न टाइम लाग्छ यसलाई। एकचोटि एक लेयर मात्र हाल्नु हुँदैन यसलाई, एक दुई लेयर हाल्नु
अरू उतानिर जाउँ अब घाममा पनि सुत्दै गर्छ नि।
यसरी लेयर हाल्ने। यो पत्रिकालाई चाहिँ टुक्रा बनाएर यसलाई चाहिँ फेभिकलमा चोपेर यसरी ट्याक ट्याक यहाँ मास्कको माथि माथि भित्री बाहिर दुवैबाट जति यो गरिसकेपछि स्ट्रङ बन्छ यो।
भित्र बाहिर दुवैतिरबाट कि?
यसलाई सुक्न दिनुपर्छ। यसलाई अब यसरी स्ट्रङ बनाएर राख्नुपर्छ। यति गरिसकेपछि काम भयो यसको। यो चाहिँ यसलाई चिल्लो बनाउनु पऱ्यो, किनभनेदेखि यसमा चाहिँ अब खन्डाहरू छन्, यसलाई स्मुथ बनाउनको लागि खाक्सी लाउँदैछ, जिरोको खाक्सी। त्यही हो यसको काम अब लगभग लगभग अब फिनिसिङमा आउन लाग्यो। त्यही भएर यो काम गर्दैछौँ हामी। त्यही हो अहिले गरेको चाहिँ।
यो चाहिँ सिमेन्टबाट तयार गरिएको मुकुन्डो हो। यसलाई चाहिँ हामी अब यो आँखाको भागमा यहाँ देख्न सकिन्छ। अब यसलाई चाहिँ हामी यो कटरको सहायताले चाहिँ खोल्छौँ। यसै गरी अहिले हामी मुख खोल्छौँ। यो नाक त अघिदेखि खुल्ला नै छ। यो भागहरू अब हामी चाहिँ यसलाई चाहिँ आकार दिँदैछौँ, मान्छेको आकार दिँदैछौँ। चाहिँ भर्खरै यसको चाहिँ हामीले आँखा बनाउने काम सक्यौँ। अब यो बाँकी छ, यसलाई पनि हामी यस्तै आकार दिन्छौँ अब। अनि योभन्दा पछाडि चाहिँ हामी मुखको यहाँ आकार देख्न सक्छौँ। यसलाई पनि हामी चाहिँ चक्कुले चाहिँ यसको पनि मुख हामी बनाउँछौँ र यसलाई चाहिँ पूर्ण रूपमा तयारी हुन्छ यति गरेपछि चाहिँ।
हजुर।
केटाहरूले सबै काम जानिसक्यो। अब एकदम फास्ट द्रुत गतिमा जस्तो भन्यो त्यस्तै काम गर्न सक्छ केटाहरूले।
ल।